नमस्कार, स्वागत छ कक्षा 6 को पाठ 13 युधिष्ठिरको परीक्षा शीर्षकको पाठ लिएर म आजको कक्षामा उपस्थित भएको छु। आज हामी कक्षा 6 को नेपाली किताबको पाठ 13 युधिष्ठिरको परीक्षा भन्ने कथाको वाचन गर्नेछौँ। र यो कथा युधिष्ठिरलाई एकजना धर्मात्मा ऋषि यक्षले आफू हरिणको रूप लिएर उनको परीक्षा गर्नलाई उनलाई विभिन्न किसिमका प्रश्नहरू सोधिएको प्रसङ्गमा आधारित छ। र यहाँ के भनेको छ भने जब महाभारतको कथा हामीले पढ्छौँ अथवा हेर्छौँ, टेलिसिरियलहरू पनि कतिले हेरेको होला, र यसमा चाहिँ जब कौरवहरूसँग पासा खेलेर हारिसकेपछि, जुवामा हारेपछि उनीहरू 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवासको लागि जङ्गल गएको प्रसङ्ग र त्यसमा पनि वनवासको समय पुरा भएपछि अज्ञातवासको लागि उनीहरू तयारी गर्दै गरेको प्रसङ्गमा एकजना ब्राह्मणलाई भेटिएको र उक्त ब्राह्मणको अग्नि कवच चाहिँ एउटा हरिणले लगेको प्रसङ्गहरूमा आधारित यो एउटा कथा छ। र यो कथाबाट हामीले विभिन्न ज्ञानहरू लिन सक्छौँ र यो कथामा पढेपछि हामीले विभिन्न शिक्षाहरू दिन सक्छौँ। जुन युधिष्ठिरलाई सोधिएका प्रश्नहरू छन् र त्यहाँ युधिष्ठिरले दिएका उत्तरहरू हाम्रो जीवनमा पनि एकदमै उपयोगी हुन्छन् र हाम्रो जीवनमा पनि एकदमै लागू हुने खालका प्रसङ्गहरू यस कथामा छन्। यो कथा म आज सरसर्ती वाचन गर्छु र अन्य कक्षाहरूमा चाहिँ हामी यसका अभ्यासहरू पनि गर्नेछौँ। धृतराष्ट्रका भाइ पाण्डुका कुन्ती र माद्री नामका दुई पत्नी थिए। कुन्तीबाट युधिष्ठिर, भीम र अर्जुन जन्मे। माद्रीबाट नकुल र सहदेव जन्मे। यी पाँचजनालाई पाण्डव भनिन्थ्यो। यी मध्ये युधिष्ठिर सत्यवादी र आदर्श थिए। यीमध्ये युधिष्ठिर सत्यवादी र आदर्शवादी थिए। भीममा शक्ति र साहस थियो। अर्जुनमा सिप र जाँगर तथा नकुलमा ज्ञान र बुद्धि थियो। सहदेव रूपवान तथा अनुशासित थिए। गुरुको असल निर्देशन र आफ्नो मेहनतबाट उनीहरूमा यी गुण विकास भएका थिए। आफ्नै शक्ति र योजनाबाट पाण्डवहरूले इन्द्रप्रस्थ नामको राज्य कायम गरेका थिए। धृतराष्ट्रका छोराहरू भने पाण्डवलाई देखि सहँदैनथे। उनका 100 जना छोरामध्ये दुर्योधन र दुशासन उदण्ड थिए। पाण्डवहरू सत्यवादी, धर्मात्मा र कर्तव्यपरायण थिए। कौरवहरू धूर्त, स्वार्थी र घमण्डी थिए। उनीहरू विभिन्न षड्यन्त्र गरेर पाण्डवलाई दुःख दिन्थे। एक दिन कौरवले सल्लाह गरी पाण्डवसँग पासा खेल्ने योजना बनाए। पासा खेल्दा पाण्डवले जितेमा कौरवले आफ्नो आधा राज्य उनीहरूलाई दिने भए। पाण्डवले हारेमा उनीहरूले 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास जानु पनि शर्त राखियो। जाल गरेर कौरवले पासा जिते। शर्त अनुसार पाण्डवले राज्य छोडेर वनवास जानुपर्ने भयो। उनीहरू आफ्नी पत्नी द्रौपदी सहित वनवास लागे। त्यस बेला जङ्गलमा ऋषिमुनिका आश्रम हुन्थे। पाण्डवहरू विभिन्न आश्रममा पुगेर अर्ती लिन्थे। त्यहाँ धर्म, न्याय, मानवता र बन्धुत्वका बारेमा छलफल हुन्थ्यो। पाण्डवका आफन्तहरू वनमै पुगेर सहानुभूति प्रकट गर्थे। उनीहरू भन्ने गर्थे, सत्यको सधैँ विजय हुन्छ। आपतको साथी धैर्य हो। दुःख सहेपछि अवश्य सुख आउँछ। पाण्डवले उनीहरूबाट पनि धैर्य र अनुशासनको पाठ पढे। वनवासको अवधि सकिनै लागेको थियो। पाण्डवहरू अज्ञातवासको योजना बनाउँदै थिए। एकजना ब्राह्मण कहालिँदै त्यहाँ आइपुगे। उनी विलाप गर्दै भन्न थाले, धर्मात्मा युधिष्ठिर, बहादुर पाण्डव, त्यो हरिण अग्निकवच सिंहमा उडेर भाग्यो। मैले समाउन सकिनँ। हरिण पक्रेर अग्निकवच ल्याइदिनुहोस्, त्यसो नभए म अग्निहोत्र गर्न पाउँदिनँ। धर्मको रक्षा गरिदिनुहोस् प्रभु। ब्राह्मणको अनुरोध सुन्नासाथ पाण्डवहरू हरिणको पछि लागे। हरिण जङ्गलको बीचतिर पुगिसकेको थियो। निकै बेर लखेट्दा पनि उनीहरूले हरिण भेट्टाएनन्।
मध्याह्नको चर्को घाममा उनीहरूका ओठमुख सुके। उनीहरू शीतल ताप्न एउटा रुखको छहारीमा बसे। उनीहरूलाई खुब तिर्खा लागेको थियो। नजिकमा कुनै जलाशय नदेखेपछि युधिष्ठिरले भने, सहदेव, कतै ताल तलाउ नदी छ कि गएर पानी ल्याऊ। हस् भन्दै पानी लिन गएका सहदेव फर्केनन्। नकुल, अर्जुन र भीम पनि पानी लिन गए तर फर्केनन्। यो देखेर युधिष्ठिर निकै चिन्तित भए। पानीको प्यास र भाइहरू हराएको चिन्तामा रन्थनिँदै उनी एउटा जलाशय नजिक पुगे। त्यहाँ त आफ्ना चारै भाइ मृत अवस्थामा फेला परे। उनका चारै भाइ त्यहाँ त आफ्ना चारै भाइ मृत अवस्थामा फेला परे। युधिष्ठिर अत्यन्त चिन्तित र शोकमग्न बने। उनका आँखाबाट बर्र आँसु चुहिए। शोक, आश्चर्य र शङ्का मिश्रित स्वरमा उनी भन्न थाले, के बिगारे मेरा भाइले? कसले मारे यिनलाई? को वीर निस्क्यो मेरो भाइलाई मार्ने, मेरा भाइलाई मार्ने? कतै यो दुर्योधनकै चालबाजी त होइन? उसले पानीमा विष त मिसाएन? युधिष्ठिरले दुर्योधनका करतुतहरू सम्झे। उनले आफू बाँच्नुको कुनै अर्थ देखेनन् र उनले पनि त्यही जलाशयको पानी पिएर मर्ने विचार गरे। उनी जलाशयमा पुगे र अन्जुलीमा पानी उभाए। त्यही बेलामा जङ्गलतिरबाट आवाज आयो, सत्यवादी युधिष्ठिर, पानी खानु पूर्व मेरा प्रश्नको उत्तर देऊ, नत्र तिमीले पनि बिना अर्थको मृत्युवरण गर्नुपर्नेछ। युधिष्ठिर झसङ्ग भए। उनलाई मृत्युको भय थिएन, तर मर्नु पूर्व कसैका प्रश्नको उत्तर दिनुलाई आफ्नो कर्तव्य ठाने। उनले भने, तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, तर प्रश्न सोध्नुहोस्, म सही उत्तर दिन तयार छु। त्यसो भए मेरा यी 8 प्रश्नको उत्तर देऊ। मानिसको साथी को हो? मानिस कसरी बुद्धिमान बन्छ? पृथ्वीभन्दा ठुलो को हो? कसलाई आकाशभन्दा विशाल मानिन्छ? परदेशको मित्र को हो? सुख कसरी प्राप्त हुन्छ? कसरी सबैको प्यारो बन्न सकिन्छ? के गर्दा दुःख हुँदैन? प्रश्नको वर्षा सकिएपछि आवाज आएतिरै फर्केर युधिष्ठिरले भन्न थाले, धैर्य मानिसको साथी हो। असल सङ्गतले मानिस बुद्धिमान हुन्छ। पृथ्वीभन्दा ठुली आमा हुन्। पितालाई आकाशभन्दा विशाल मानिन्छ। परदेशको मित्र विद्या हो। सच्चरित्र अनुशासनको सुख प्राप्ति हुन्छ। सच्चरित्र र अनुशासनले सुख प्राप्ति हुन्छ। घमण्ड त्यागेमा प्यारो बन्न सकिन्छ। रिस त्यागेमा दुःख हुँदैन। स्याबास, तिमीले चित्त बुझ्दा र ठिक उत्तर दियौ। म तिम्रा कुनै एक भाइ बचाइदिन्छु। भन, कसलाई बचाइदेऊ? फेरि पहिलेकै ठाउँबाट आवाज आयो। युधिष्ठिर गम्भीर बने। उनले मनमनै सोचे, धर्म रक्षाको र अधर्म विनाशको कारक हो। म त जीवित छु। मैले माता माद्रीप्रतिको कर्तव्य निर्वाह गर्नुपर्छ। यसपछि उनले ठूलो स्वरमा भने, मेरो ज्ञानी र बुद्धिमान भाइ नकुललाई बचाइदिनुहोस्। यति भन्नासाथ प्रश्नकर्ता सामान्य प्रकट भए र आफ्नो परिचय दिँदै भने, म धर्मदेव यक्ष हुँ। तिमी मेरो परीक्षामा सफल भयौ। तिमी साँच्चै आदर्श व्यक्ति रहेछौ। म तिम्रा सबै भाइ ब्यौताइदिन्छु। तिमीहरूको अज्ञातवास पनि सफल हुनेछ। यो ब्राह्मणको अग्निकवच पनि लैजाऊ, मैले ल्याइदिएको छु। यति भन्नासाथ भीम, अर्जुन, नकुल र सहदेव निन्द्राबाट ब्युँझे झैँ जराक चुरुक उठे। धर्मदेव यक्ष जङ्गलको बीचतिर लागे। पाण्डवले धित मरुन्जेल पानी पिए र ब्राह्मणको अग्निकवच लिएर आश्रमतिर फर्के। यसरी यस कथामा एउटा महाभारतभित्रको एउटा सानो कथा जहाँ चाहिँ यक्षले सोधेका प्रश्नहरूको युधिष्ठिरले जवाफ दिएको छ र युधिष्ठिरले जवाफ दिइसकेपछि यहाँ के त युधिष्ठिर आफ्नो परीक्षामा सफल भए भन्ने जुन कुरा यहाँ के भनिएको छ त, धैर्य मानिसको साथी हो, असल सङ्गतले मानिस बुद्धिमान हुन्छ, पृथ्वीभन्दा ठुली आमा हुन्, पितालाई आकाशभन्दा विशाल मानिन्छ, परदेशको मित्र विद्या हो, सच्चरित्र र अनुशासनले सुख प्राप्ति हुन्छ, घमण्ड त्यागेमा प्यारो बन्न सकिन्छ, रिस त्यागेमा दुःख हुँदैन भन्ने जुन कुरा हामीले आफ्नो जीवनमा अपनायौँ भने अवश्य पनि यी उत्तरहरू एकदम नै सान्दर्भिक छन् र हाम्रो जीवनमा पनि लागू गर्न सक्यो भने हामी अवश्य पनि सुखी हुन्छौँ। र यस कथाभित्र भएका अप्ठ्यारा अप्ठ्यारा शब्दहरूको अर्थ तिमीहरूले पाठको तल दिएको शब्दार्थ खण्डमा पढेर नि पत्ता लगाउन सक्छौ र बाँकी यसका अभ्यासहरू हामी अर्को कक्षामा गर्छौँ। धन्यवाद। यस।